कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ शुभ बिहानीमा। आज प्रसङ्ग लिएर उपस्थित भएको छु, गुरु भनेको के हो, गुरुको महिमा के छ। गु भनेको अन्धकार, रु भनेको प्रकाश। नराम्रो बाटोबाट राम्रो बाटोमा, अशुभ मार्गबाट शुभ मार्गमा प्रदर्शन देखाइदिने गुरुको कर्म हो। गुरु भनेको के छ त भन्दाखेरि भवरूपी वैदम, यो भवरूपी संसारको चाहिँ नि वैद भनेको डाक्टर। यस्तो प्रकारको गुरुको महिमा छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु नै ब्रह्मा भइबक्सनुहुन्छ, गुरु नै विष्णु, गुरु नै महेश्वर। ब्रह्मा विष्णु महेश्वरका यो तीन प्रकारका मूर्तिहरू छन्। ती त्रयमूर्ति भनेकै गुरु नै हो। आनन्द मानन्द कर प्रसन्नम ज्ञान स्वरूपम निज भावयुक्तम योगीन्द्र मीड्यम भवरोग वैदम अस्मद् गुरु नित्यम शरणम प्रपद्ये। हे आनन्द, हे मानन्द, हे कर प्रसन्नम, हे प्रभु परमात्मा भगवान, हजुरका कृपाद्वारा, हजुरका महिमाद्वारा यो हामी संसारलाई जित्न सक्छौँ, संसार रूपी मायालाई जित्न सक्दछौँ। र त्यो जित्न सक्ने सामर्थ्य, क्षमता, एउटा पावर कसले दिनुहुन्छ त भन्दाखेरि गुरुले दिनुहुन्छ। कबीरदास आफ्ना दोहामा वर्णन गर्नुहुन्छ, गुरु गोविन्द दो खडे काके लागे पाम, अपने गुरु गोविन्द से हरिनाम सुनायो, धन्य गुरु गोविन्द जसले हरिनाम सुनायो। गुरु पनि उभिनु भएको छ, गोविन्द पनि उभिनु भएको छ भनेदेखि पहिला दर्शन भगवानको होइन, गुरुको गर्नुपर्छ। यी भगवान हुन्, कृपा गर्न सक्छन् भन्ने विषयवस्तु दर्शाउनेवाला गोविन्द हो। जसरी माताले पितालाई चिनाउनुहुन्छ, हामीले मातालाई देखेको छैन, पितालाई देखेको छैन, जन्मदा चिनेको छैन। जसले कोखमा धारण गरेर काखमा राखेर तनपान गराउँछ अनि त्यहाँबाट त्यही माता भनी जान्दछ। अनि हामी जन्मदाखेरि नै हामीले के त भने बा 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 भन्छ। त्यो बाबा भन्ने शब्द चाहिँ के त भन्दाखेरि सजिलो, र यी तिम्रा पिता बाबा हुन् है भनेर माताले चिनाइनुहुन्छ। त्यो चिनाउने क्रम भनेको चाहिँ कसले त भन्दाखेरि गुरुले गर्नुहुन्छ। त्यस कारणले गुरुको ठुलो महिमा छ। यदि ऊ सारा संसारलाई त्यक्त गरेर यदि यो संसारमा रहन चाहन्छ भने त उसलाई केही पनि चाहिँदैन। धन कसलाई चाहिन्छ? जो गृहस्थाश्रममा बस्दछ उसलाई जग्गा चाहियो, जमिन चाहियो, गाडी बनादी चाहियो। भौतिक साधनामा ऊ अल्झिन पर्यो। यदि भौतिक साधनाबाट ऊ टाढा रहन्छ भनेदेखि उसलाई केवल भजन गरे पुग्यो। साधु सन्तहरू वर्णन गर्नुहुन्छ दुई प्रकारका मुखाकृतिहरू भनेको चेहरा देख्न पाइन्छ, एउटा भजनको, एउटा भोजनको। जसले काजु किसमिस पिस्ता बदम रबडीहरू खान्छन्, केसरहरू खान्छन्, तिनका गालाहरू लालिमा हुन्छन्। जसले गुरु गोविन्दको नामलाई बार बार स्मरण गर्दछ, नारायण नारायण कृष्ण कृष्ण हरि हरि मुकुन्द मुकुन्द मुकुन्द, यो त सम्झिरहन्छ। हे दामोदर, हे नीलकण्ठ, हे प्रभु परमात्मा, कति राम्रो छ। अच्युतम केशवम राम नारायण कृष्ण दामोदरम। हे ऋषिकेश, हे वासुदेव, हे जगन्नाथ, हे अनिरुद्ध, हे प्रद्युम्न, हे सङ्कर्षण प्रभु परमात्मा। यो बार बार स्मरण गरिरहन्छ भने त्यसको मुखाकृति नै असाध्यै उज्यालो देदीप्यमान। भजन और भोजन, त्यो भजनले आलस्यमा लान्छ भने भजनले चाहिँ के त भन्दाखेरि शक्ति प्रदान गर्दछ, शान्ति दिन्छ, विवेक दिन्छ, ज्ञान दिन्छ र संसारलाई देख्ने द्रष्टा शक्ति दिन्छ। र गुरु बिना संसारमा केही पनि सम्भव छैन। हजुरले पढ्न जान्नुभएको छ, किताब किन्नुहोस्, लिएर आउनुहोस्, पढ्नुहोस्, ज्ञान हुँदैन। त्यही किताब एकपल्ट गुरुले सिकाइदिनु भनेदेखि त्यो जीवनभरि नै त्यो चाहिँ नि मेमोरीमा त्यो चाहिँ के त भन्दाखेरि बसिरहन्छ। त्यस कारणले गुरु बिना सङ्गीत सिक्नुहोस्, हार्मोन सिक्नुहोस्, बाँसुरी सिक्नुहोस्, तबला सिक्नुहोस्, यानि जे भाषा सिक्नुहोस्, अवश्यमेव गुरु चाहिन्छ। पुस्तक त यत्र तत्र सर्वत्र पाइन्छ, तर गुरु पाइँदैन। गुरु पनि कस्तो छ त भन्दाखेरि भागवतमा वर्णन गरे अनुसारको दृष्टिपूतम निषेध पादम वस्त्रपूतम पिबेत जलम सत्यपूतम वचत वाच्यम मन चरेत समाचरेत। यो आँखाले हेर्दै र हिँड्दाखेरि पनि कुनै कमिलाहरू मर्छन् कि गडेउलाहरू मर्छन् कि भनेर त्यो आँखाले हेर्नु पर्दछ, पवित्र सोचले हेर्नु पर्दछ। जल पिउँदाखेरि पवित्र, पुतम भनेको पवित्र, त्यो जललाई पनि यदि छानेर उमालेर त्यसको शुद्धिकरण गरेर यदि चाहिँ उसले सेवन गर्दछ भनेदेखि त्यो पवित्र हुन्छ। मन चरेत समाधरेत, त्यो मनलाई पनि बोल्ने बाणीहरू छन्। ओहो, तपाईँ त साह्रै नै बुढो हुनुभएछ है, अब धेरै टिक्नुहुन्न। यस्ता प्रकारले उसलाई के छ त भन्दाखेरि मनमा दुख्ने प्रकारको यदि भाव जागृत गरायो भनेदेखि उसलाई दुःख लाग्दछ। त्यो बाणीलाई नै नि अति नै अलङ्कृत गरेर, सुमधुर गरेर, सुसज्जित गरेर यदि व्यक्त गर्यो भनेदेखि त्यो चाहिँ नि सुनौ सुनौ लाग्दछ। त्यो कसरी प्राप्त हुन्छ? गुरु कृपाद्वारा हुन्छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। साक्षात् ब्रह्मा विष्णु महेश्वर यस्ता रूपमा प्राप्त हुने गुरु आज हाम्रो कसरी प्राप्त हुन्छ? भाग्य उदय जब हुँदछ, भाग्य उदय हुने क्रमले मात्रै हामीलाई गुरु प्राप्त हुन्छ। यदि गुरु हाम्रो राम्रो पाइएन, सद्ज्ञानी सद्विवेकी सदाचारी गुरु पाइएन र यदि हामीले शुभ मन्त्र यदि पाइएन भनेदेखि हाम्रो मुक्ति र आश्रय मुक्तिमा हामी पुग्न सक्दैनौँ। र पानी खानु छानेर गुरु बनाउनु जानेर, गुरुको स्वभाव कस्तो छ त? शिष्य दुब्लो हो भने गुरु खुसी नहुने, शिष्य मोटो छ भने गुरु खुसी हुने भन्नाको तात्पर्य आदरणीय सज्जन भक्त श्रोता वृन्दहरू, यदि शिष्यले द्रव्य दिन सक्छ भने गुरु प्रसन्न, यदि पातलो दुब्लो भनेको पैसा दिन सक्दैन भनेदेखि गुरु भी खुसी। त्यस्ता गुरु गुरु बनाउनु हाम्रो आवश्यक छैन। जसले मुकुन्दा शरणागति, भगवानको शरणको महिमाको मन्त्र जसले दिन्दछ त्यो नै गुरु हो। र अन्धकारबाट उज्यालो मार्गमा जसले लगाउन सक्दछ त्यो गुरु हो, त्यो गोविन्द हो, त्यो ब्रह्मा हो, त्यो महेश्वर हो। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्दहरू, आजको यो विषयवस्तुमा हामीले गुरुको महिमा वर्णन गर्यौँ र यदि गुरुलाई जानेर गुरु बनाइयो भनेदेखि र गुरु गोविन्दको यो गीतालाई हामीले बार बार पाठन गऱ्यौँ भनेदेखि र भगवानका नाउँ महिमा हामीले स्मरण गऱ्यौँ भनेदेखि हाम्रा पाप ताप कलमस दूर भएर जानेछन् भन्ने सम्मका विषयवस्तु आजका विषयमा वर्णन गरियो। हरिओम तत्सत नमः।